पुष्पा टेस्टी किचनमा नयाँ रेसिपीको साथमा फेरि पनि हजुरहरूलाई स्वागत छ। आज म हजुरहरूलाई एकदमै मिठो चिकन रोस्टको रेसिपी बनाएर देखाउँदैछु। यसरी बनाउँदा हाम्रो चिकन एकदमै मिठो र क्रिस्पी बन्छ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। सुरु गरौँ अब हामी यसलाई बनाउन। चिकन रोस्ट बनाउनको लागि मैले 700 ग्राम चिकनलाई लिएको छु। अब हामी यसलाई सुरुमा फर्स्ट म्यारिनेसन गर्नुपर्छ। त्यसको लागि मैले स्वाद अनुसार नुन 1 चम्चा, रातो धुलो खुर्सानी, जिरा धनियाँको पाउडर, मिट मसला र थोरै गरम मसला, 1 चम्चा अदुवा लसुनको पेस्ट र कागतीको रसलाई राखेँ। हजुरहरूले यसको सट्टा दही राखेर पनि मिक्स गर्न सक्नुहुनेछ। अब सबै यो मसलाहरूलाई हामीले राम्रोसँग मसला लाग्ने गरी मिक्स गरौँ। मैले हातलाई राम्रोसँग धोएर हातैले नै मिक्स गरेको छु। हजुरहरूले स्पुनले पनि मिक्स गर्न सक्नुहुन्छ। यसैमा मैले थोरै चिकन क्युबलाई पनि राखेँ। यो चाहिँ अप्सनल हो, हजुरहरूले नराख्न पनि सक्नुहुनेछ। यसले एकदम मिठो टेस्ट बनाउने भएकोले मैले प्रयोग गरेको छु। अब यसलाई हामीले राम्रोसँग मसला लाग्ने गरी मिक्स गरौँ र आधा घन्टा जति यसलाई हामी ढाकेर छोड्नुपर्छ। आधा घन्टा पनि भइसक्यो। अब फेरि हामी यसैमा सेकेन्ड म्यारिनेसन गर्नुपर्छ। हेर्नुहोस् त, हाम्रो मसला पनि एकदमै राम्रोसँग मिक्स भइसकेको छ। अब हामी यसैमा यति बेला कर्नफ्लोर र मैदालाई पनि राखौँ। यसमा हजुरहरूले बेसन पनि राख्न सक्नुहुनेछ। मैले मैदा र कर्नफ्लोर राखेर बनाउँदैछु। अब यसैमा अन्डाको सेतो भागलाई पनि राखेँ। सँगसँगै यसैमा आधा चम्चा जति मैले बेकिङ पाउडरलाई पनि राखेँ। यसले एकदमै क्रिस्पी बनाउन मद्दत गर्छ र यसैमा सेतो तिललाई पनि राखेँ। यो सबै मसलाहरू राखिसकेपछि अब हामी एकदमै राम्रोसँग मिक्स गर्नुपर्छ। हामीले मासुलाई राम्रोसँग मिक्स गर्यौँ भने हाम्रो रोस्ट एकदमै मिठो बन्छ। हेर्नुहोस् त, एकदमै राम्रोसँग मिक्स गरेको छु मैले। हजुरहरूले पनि यसै गरी राम्रोसँग मिक्स गर्नुहोला। मैले फेरि यसैमा थोरै आधा चम्चा जति रातो धुलो खुर्सानीलाई राखेँ। यसले एकदमै राम्रो कलर आउँछ, त्यसैले फेरि मैले राखेको छु। यो धेरै पिरो हुँदैन र यसले कलर एकदमै राम्रो आउँछ। यो काश्मीरी लाल मिर्च पिरो धेरै हुँदैन र कलर एकदमै राम्रो आउँछ। मैले कुनै पनि फुड कलर प्रयोग गरेको छैन, तर काश्मीरी लाल मिर्च प्रयोग गर्नुभयो भने हाम्रो मासुको एकदमै राम्रो कलर आउँछ। हाम्रो मासु पनि राम्रोसँग म्यारिनेसन भइसक्यो। सुरु गरौँ यसलाई फ्राई गर्न। फ्राई गर्नको लागि ग्यास अन गरी कराईमा तेललाई पनि राखेँ। तेल तातिसकेपछि अब हामी यो म्यारिनेसन गरेको मासुलाई राख्नुपर्छ। यसलाई हामी मिडियम टु हाई हिटमा 10 मिनट जति पकाउनुपर्छ। सुरुमा हामीले ग्यासको हिटलाई मिडियममा नै राखेर यसलाई पकाउनुपर्छ। हाई हिट गर्यो भने सुरुमा रातो हुन्छ, तर भित्रबाट राम्रोसँग पाकेको हुँदैन। त्यसैले हामीले सुरुमा मिडियम हिटमा नै राखेर पकाउनुपर्छ। यसलाई चलाउँदै हजुरहरूले पनि यसै गरी फर्काउँदै पकाउनुहोला। 10-12 मिनट जति पकाइसकेपछि हाम्रो रोस्ट पाकेर तयार भइसकेको छ। हेर्न सक्नुहुन्छ, देख्दा नै एकदमै मिठो देखिएको छ। अब यसलाई पनि मैले एउटा प्लेटमा निकालेँ। हजुरहरूले पनि यसै गरी पकाउनुहोला। सुरुमा मिडियम र निकाल्ने बेलामा 1 मिनट जति हाई हिट गरेर यसलाई पकाउनुहोला। यसो गर्दा हाम्रो चिकन एकदमै मिठो र क्रिस्पी बन्छ। अब फेरि यसैमा मैले अरू पनि राखेर पकाउँदैछु। वान बाई वान गरेर यसरी फेरि मैले यसलाई राखेर पकाउँदैछु। यसलाई पनि फेरि म 10 देखि 12 मिनट पकाउँदैछु। हजुरहरूले पनि 10 देखि 12 मिनट जति पकाउनु भयो भने यो पाकेर एकदमै पर्फेक्ट हुन्छ। चिकन रोस्ट बनाउनको लागि धेरै टाइम छैन भने 5 मिनट जति म्यारिनेसन गरेर पनि हजुरहरूले बनाउन सक्नुहुनेछ। तर म्यारिनेसन भने एकदमै राम्रोसँग गर्नुहोला। म्यारिनेसन राम्रो भयो भने हाम्रो चिकन एकदमै मिठो बन्छ। यसलाई पनि मैले 10-12 मिनट जति फ्राई गरेँ। अब यो पनि रेडी भइसक्यो। मैले सबै रोस्टहरूलाई फ्राई गरेर रेडी बनाइसकेको छु। हेर्न सक्नुहुन्छ, सबै रोस्टहरू फ्राई भइसक्यो। अब ग्यास अफ गरौँ। हेर्नुहोस् त, हाम्रो एकदमै मिठो क्रिस्पी चिकन रोस्ट बनेर तयार भयो।
हेर्न सक्नुहुन्छ, हेर्दा नै एकदमै खाउँ खाउँ लाग्ने भएको छ। मैले हजुरहरूलाई यसलाई खोलेर पनि देखाएँ। यो भित्रसम्म एकदमै राम्रोसँग पाकेको छ।
यो रेसिपी कस्तो लाग्यो? मन परेमा लाइक र कमेन्ट पनि गरिदिनु होला। फ्यामिली र साथीभाइसँग पनि सेयर गरिदिनु होला। नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। Thank you for watching.